पर्दा टिभी डिजिटल दुनिया।
पाथिभरा माताको चरणमा दण्डवत गर्दै दर्शकवृन्द नमस्कार। ठुलो पर्दा टिभीको दैनिक प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ज्योतिषी दुर्गाप्रसाद भण्डारी। दर्शकवृन्द, हामीले प्रस्तुत गर्ने दैनिक राशिफल तपाईँलाई कस्तो लाग्छ, फलदायी भएको छ कि छैन, गुनासो छ अथवा केही भन्नु छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र राशिफल सम्बन्धी केही जिज्ञासा छ र तपाईँलाई आफ्नो बारेमा केही जान्न चाहनुहुन्छ अथवा चिनाहरू देखाउनु पर्नेछ अथवा केही गर्दै हुनुहुन्छ र ज्योतिष परामर्श चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी तपाईँका जिज्ञासाहरूलाई समाधान गर्ने कोसिस गर्नेछौँ। हामीले प्रत्येक शुक्रबार बेलुका ठिक 7 बजे तपाईँहरूका समस्या अथवा तपाईँका जिज्ञासाहरू समाधान गर्नको निम्ति हामीले तपाईँको डेट अफ बर्थका आधारमा तपाईँले हामीलाई आफ्नो बारेमा जान्न चाहनुहुन्छ भने जन्मेको साल, जन्मेको महिना, जन्मेको दिन, जन्म समय, जन्मस्थान कमेन्ट बक्समा कमेन्ट गर्नुपर्ने हुन्छ। हामी तपाईँका जिज्ञासाहरूलाई समाधान गर्ने कोसिस गर्नेछौँ। आजको राशिफल सुरु गर्नुभन्दा अगाडि आजको पञ्चाङ्गबारे जानकारी दिन चाहन्छु। आज मिति 2074 साल माघ 11 गते बिहिबार, इस्वी सन् 2018 25 तारिक, नेपाल सम्बत 1138, साधारण संवत्सर, उत्तरायण, शिशिर ऋतु, श्रीशाके 1939, माघ कृष्ण पक्ष, तिथि अष्टमी, 8 घडी 56 पला, बिहान 10 बजेर 30 मिनट उपरान्त नवमी, नक्षत्र भरणी, 11 घडी 23 पला, योग शुभ, 45 घडी 3 पला, रातको 12 बजेर 57 मिनट उपरान्त शुक्ल, करण बव, बिहान 10 बजेर 30 मिनट उपरान्त बालव, बेलुका 9 बजेर 40 मिनट उपरान्त कौलव, आनन्दादिमा पद्मयोग, चन्द्रराशि मेष। आज काठमाडौँमा सूर्योदय 6 बजेर 56 मिनटमा हुनेछ भने सूर्यास्त बेलुका 5 बजेर 37 मिनटमा हुनेछ। आजको दिनमान 26 घडी 44 पला रहेको छ। अब सुरु गरौँ मेष राशिबाट। व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ भने आर्थिक मुद्दाहरू हल भएर जानेछन्। सामाजिक क्षेत्रमा काम गर्ने अवसर प्राप्त हुने योग रहेको छ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने हुँदा मन प्रसन्न रहनेछ। माया प्रेममा एक अर्कासँग नजिक भई मनका कुरा साटासाट गर्न सकिनेछ। भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। कला, साहित्य तथा मनोरञ्जनात्मक क्षेत्रमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। आजको लागि शुभ अङ्क 1 रहेको छ भने शुभ रङ रातो रहेको छ। वृष राशि, स्वास्थ्य सम्बन्धी समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। आफन्त तथा अग्रजसँग मनमुटाव सिर्जना हुनेछ भने घर परिवारमा बेमेल हुने योग रहेको छ। माया प्रेममा एक अर्कालाई अविश्वास गर्नाले मनमुटाव बढ्नेछ। लामो दूरीको विदेश यात्रा तय हुनेछ भने विदेशमा बसेर काम तथा अध्ययन गर्नेहरूको लागि समय फलदायी रहनेछ। व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने केही समय पर्खदा राम्रो हुनेछ। आजको लागि शुभ अङ्क 4 रहेको छ भने शुभ रङ सेतो रहेको छ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, दाजुभाइसँग सानो सानो विषयमा राय बाजिनेछ। भौतिक सम्पत्ति तथा पैतृक सम्पत्तिको प्रयोग गर्दा ख्याल गर्नुहोला, नराम्रा घटना घट्न सक्छ। उद्योग तथा कुनै पनि पेसा व्यवसायमा लगानी गर्नको निम्ति राम्रोसँग तयारी गर्नुहोला। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या नआउला भन्न सकिन्न। माया प्रेममा नचाहँदा नचाहँदै टाढिनु पर्दा मन खिन्न हुनेछ। आजको लागि शुभ अङ्क 4 रहेको छ भने शुभ रङ निलो रहेको छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, कुनै पनि काम गर्नु पूर्व प्रशस्त तयारी गर्नुहोला। समय मध्यम रहेको छ। सामाजिक काम गर्ने अवसर आए पनि बाधा तथा अवरोध गर्नेहरू सक्रिय रहनेछन्। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लगाउन निकै समय खर्चनु पर्नेछ। माया प्रेममा एक अर्काबीच अविश्वास बढ्ने ग्रहयोग रहेको छ। सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्दा ध्यान दिनुहोला। सेवा प्रवाह गर्नेहरूले समयमा काम नगरिदिनाले महत्त्वपूर्ण अवसर गुम्न सक्छ। आजको लागि शुभ अङ्क 4 रहेको छ भने शुभ रङ खरानी रहेको छ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, खोज तथा अनुसन्धानको क्षेत्रमा गरिएको लगानीबाट सार्थक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। नयाँ काम पाउने तथा नोकरीमा सुगम स्थानमा स्थानान्तरणको गतिलो सम्भावना रहेको छ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने घर परिवारमा सबैको सहयोग पाइने हुनाले पारिवारिक वातावरण राम्रो बन्नेछ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट पनि मनकै नाफा कमाउन सकिनेछ। आजको लागि शुभ अङ्क 6 रहेको छ भने शुभ रङ कफी रहेको छ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, साना साना काममा पनि प्रशस्त समय खर्चनु पर्दा तनाव बढ्नेछ। कुनै पनि औजार प्रयोग गर्दा ध्यान दिनुहोला, नराम्रा घटना घट्न सक्छ। व्यापार व्यवसायमा नाफा कमाउन निकै समय खर्चनु पर्नेछ। मौसम तथा खानपानको ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या आउन सक्छ। आफन्त तथा चेली माइतीबीच भनाभन भई सम्बन्ध बिग्रन सक्छ। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। आजको लागि शुभ अङ्क 3 रहेको छ भने शुभ रङ हरियो रहेको छ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, व्यापार व्यवसायमा बढी नै समय दिए मात्र आम्दानी हुनेछ।
साझेदारी व्यवसायमा साझेदारहरूबीच मनमुटाव सिर्जना हुनेछ, ध्यान दिनुहोला। माया प्रेममा एकअर्कालाई शङ्काको दृष्टिले हेर्दा टाढिनुपर्ने बाध्यता आउनेछ। जीवनसाथीको पनि सहयोग नपाइने हुनाले काम गर्ने जोस जाँगर आउने छैन। पढाइ लेखाइमा प्रशस्त समय दिए मात्र नतिजा हात पर्नेछ। छोटो दूरीको व्यावसायिक यात्रा हुने योग रहेको छ। आजको लागि शुभ अङ्क 1 रहेको छ भने शुभ रङ सेतो रहेको छ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, तपाईँको कुरा काट्ने तथा खुट्टा तान्नेहरूबाट सजग रहनुहोला। पुराना समस्याहरू बल्झने हुँदा काम गर्दा जिम्मेवारीपूर्वक गर्नुहोला। आफन्त तथा मावलीसँग मनमुटाव सिर्जना हुनेछ भने अनावश्यक खर्च बढ्ने योग रहेको छ। अदालती निर्णयहरू तपाईँको पक्षमा नआउने हुनाले मुद्दा मामिलामा सहभागी नहुनुहोला। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्चनुपर्नेछ। कार्य सम्पादन भए पनि तत्काल आम्दानीको आश नराख्नुहोला। आजको लागि शुभ अङ्क 5 रहेको छ भने शुभ रङ रातो रहेको छ। तपाईँ वृश्चिक राशि उनीहरूका लागि। धनु राशि, अध्ययनको सिलसिलामा विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुर्नेछ। बौद्धिकताको लडाइँमा सबैले तपाईँको तारिफ गर्नेछन् भने थोरै समय दिँदा पनि पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लाग्नेछ। माया प्रेममा नजिक भई आफ्ना मनका कुरा खुलेर राख्ने अवसर जुर्नेछ। ब्याङ्क तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ। आजको लागि शुभ अङ्क 6 रहेको छ भने शुभ रङ सुन्तला रहेको छ। तपाईँ धनुराशि हुनेहरूका लागि। मकर राशि, सामाजिक क्षेत्रमा काम गर्ने अवसर आए पनि जनताको भावना नबुझ्दा समयमा काम सक्न मुस्किल पर्नेछ। घर जग्गा सवारी साधनको कारोबार गर्दा ध्यान दिनुहोला। बिचौलियाले फसाउन सक्छन्। उठ्नुपर्ने रकम नउठ्नाले दैनिक कामहरू प्रभावित हुनेछन्। अध्ययनमा समय दिन नसक्दा तपाईँको कमजोरीको फाइदा अरूले नै उठाउनेछन्। आफन्त तथा आमासँग घरायसी कुरामा विवाद बढ्नेछ। आजको लागि शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग हरियो रहेको छ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, यात्रा गर्दा ध्यान दिनुहोला, धनमाल हराउन सक्छ। दाजुभाइ तथा छिमेकीसँग सन्तुलित व्यवहार गर्नुहोला, मनमुटाव बढ्न सक्छ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न सकिने छैन भने नयाँ काम थालनी गर्नको लागि केही समय पर्खाउनु नै उचित हुनेछ। आत्मीय सम्बन्धहरू बिग्रने प्रबल सम्भावना रहेको छ, ख्याल गर्नुहोला। आँट गर्न नसक्दा महत्त्वपूर्ण उपलब्धि गुम्न सक्छ। आजको लागि शुभ अङ्क 2 रहेको छ भने शुभ रङ खरानी रहेको छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि, टाढिएका आफन्त तथा कुटुम्बसँग नजिक भई काम गर्न पाउँदा मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ भने आर्थिक स्रोतहरू फराकिला हुनेछन्। छुट्टिएका माया प्रेम पुनः सुचारू हुनेछ। सानो प्रयत्नले राम्रो काम गर्न सकिनेछ। बोलीकै प्रभावबाट अरूलाई प्रभावित पारी काम गर्न सकिनेछ। पारिवारिक माहौलमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क 6 रहेको छ भने शुभ रङ पहेँलो रहेको छ। दर्शकवृन्द, राशिफल सम्बन्धी केही जानकारी छ अथवा चिना टिप्पण सम्बन्धी अथवा आफ्नो बारेमा केही जिज्ञासा छ भने तपाईँहरूले तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु पर्ने हुन्छ। हामीले प्रत्येक शुक्रबार बेलुका ठिक 7 बजे तपाईँहरूका जिज्ञासाहरूलाई समाधान गर्ने कोसिस गर्नेछौँ भन्दै म ज्योतिषी दुर्गा प्रसाद भण्डारी बिदा चाहन्छु। नमस्कार।